यो हो हाम्रो प्यारो देश नेपाल हैन। आज चाहिँ हामी यो इरान वारलाई चाहिँ म्यापमा बुझ्ने कोसिस गरौँ है त। तपाई यदि जियोपोलिटिक्समा इन्ट्रेस्ट राख्नुहुन्छ भने म्यापमा बुझ्यो भने चाहिँ तपाईको दिमागमा चाहिँ लामो समयसम्म याद रहिरहन्छ है त। यो चाहिँ भयो हाम्रो देश नेपाल, यसको नर्थमा चाइना छ, साउथमा इन्डिया छ अनि पूर्व पश्चिम पनि इन्डियाले घेरेको छ हैन। अब तपाई यहाँबाट चाहिँ पश्चिमतर्फ लाग्नुभयो भने इन्डिया हुँदै पाकिस्तान आउँछ हैन। त्यसपछि चाहिँ यसको पाकिस्तानको नर्थमा अफगानिस्तान छ अनि पाकिस्तानको वेस्टमा चाहिँ इरान आउँछ है। क्रो फ्लाई डिस्टेन्समा हेऱ्यो भने इरानदेखि नेपाल चाहिँ यहाँदेखि यहाँसम्म डाइरेक्ट गयो भने 3200 किलोमिटर मात्रै छ, धेरै टाढा छैन हैन। यो इन्डिया, पाकिस्तान, त्यसपछि इरान आइहाल्यो। त्यसपछि इरानको साउथमा छ यो चाहिँ गल्फ अफ ओमान भन्छ, त्यसपछि तल चाहिँ यो अरेबियन सी भन्छ हैन। अब तपाईहरुले यहाँ दुईटा कुरा बुझ्नुहोस् है। यहाँ गल्फ भनेको के हो अनि स्ट्रेट भनेको के हो। यहाँ चाहिँ स्ट्रेट अफ हर्मोन्स भन्छ यसलाई हैन, अनि यसलाई फेरि गल्फ अफ ओमान भन्छ। गल्फ भनेको के हो भने दुईटा जमिनको टुक्रा देख्नुभयो, यतातिर इरान, यतातिर ओमान भयो। यो दुईटा ठुलो जमिनको टुक्राभित्र चाहिँ यो भित्रसम्म चाहिँ यो समुद्र पसेको छ भने त्यसलाई चाहिँ गल्फ, यानि कि नेपालीमा हामीले खाडी भनिन्छ नि त, यो गल्फ भयो हैन। यसलाई चाहिँ गल्फ भनिन्छ यस्तो के अरे जोग्राफिक लोकेसनलाई। त्यसपछि तल साउथमा गयो भने यहाँ गल्फ अफ ओमान एडन भन्छ हैन, यमनको तलपट्टि, यहाँ पनि त्यस्तै छ, यो पनि गल्फ भयो। त्यही भएर यो भित्र यो एरियामा भएको देशहरूलाई चाहिँ गल्फ कन्ट्री भनेर भनिन्छ, जसलाई चाहिँ नेपालीमा खाडी देश भनेर भनिन्छ हामीले हैन। त्यसपछि अर्को आयो यो स्ट्रेट। स्ट्रेट भनेको के हो त फेरि? स्ट्रेट भनेको के हो भने चाहिँ यहाँ हेर्नुभयो भने यता पनि समुद्र छ हैन, यता पनि समुद्र छ। दुईटा समुद्रको बीचमा भएको घाँटीलाई चाहिँ स्ट्रेट भनिन्छ कि, जसलाई चाहिँ पास पनि भनिन्छ हैन। यसले चाहिँ घाँटीको जस्तै हाम्रो टाउको र ज्यानलाई जोड्नलाई घाँटी छ नि, त्यस्तै यसले पनि यताको समुद्र र यताको समुद्रलाई जोडेको घाँटी हो, त्यसलाई चाहिँ स्ट्रेट भनिन्छ। त्यही यो स्ट्रेटको नाम हो स्ट्रेट अफ हर्मोन्स। हर्मोन्स भनेको ठाउँको नाम भयो, स्ट्रेट भनेको घाँटी है त, त्यसरी बुझ्नुहोस् है। अनि यो चाहिँ यो यसो हेर्दाखेरि यो युएई हो हैन, अनि यो ओमान हो, अनि यो टुप्पोमा चाहिँ यो ओमानै पर्छ क्या, त्यही भएर यो स्ट्रेट चाहिँ ओमान र इरानको बिचमा पर्यो। यो चाहिँ के अरे युएई र इरानको बिचमा परेन, ओमान र इरानको बिचमा पर्छ ल यो स्ट्रेट चाहिँ। त्यही भएर तिनीहरूको बराबरको हकदार हो हुन त हैन, तर इरान चाहिँ स्ट्रङ भएकोले गर्दाखेरि अहिले चाहिँ इरानले कब्जा जमाइरहेको छ त्यहाँ। अलिकति जुम गरौँ, त्यसपछि हेरौँ है। यहाँ हेर्नुहोस् है, अब यो भयो ओमान, त्यसपछि यो भयो युएई, अनि कतार, अनि यहाँ सानो छ एउटा टापु बहराइन भन्छ त्यसलाई हैन। त्यसपछि यो ठुलो साउदी अरेबिया भयो, त्यसपछि यतापट्टि यो इराक भयो हैन, त्यसपछि यो कुवेत सानो चाहिँ यति यति मात्र हो कुवेत चाहिँ हैन। यिनीहरू चाहिँ के हो, जिसिसी कन्ट्री भनिन्छ यिनीहरूलाई। जिसिसी कन्ट्रीमा कुन कुन पर्यो भने तपाईको यो ओमान पर्यो हैन, अनि युएई पर्यो, कतार पर्यो, बहराइन पर्यो, अनि यो साउदी अरेबिया अनि कुवेत, यो छवटा चाहिँ जिसिसी कन्ट्रीभित्र पर्छ। तर यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के छ भने यो सबै देश including Iraq, Kuwait, Saudi Arabia, Bahrain, Qatar, UAE, यिनीहरू चाहिँ oil rich country including Iran हैन। यिनीहरू सबैमा के हो, तेलको उत्पादन हुन्छ। त्यही तेलहरू चाहिँ सबै यहाँ यो जति पनि यो गल्फ अफ पर्सिया भन्ने छ यो समुद्र, सानो समुद्र, यहाँबाट चाहिँ यिनीहरूले चाहिँ लोड अनलोड गर्ने गर्छ कि, त्यहाँबाट जम्मा भएपछि अनि यो घाँटी हुँदै स्ट्रेट अफ हर्मोन्स हुँदै यहाँबाट आउँछ, यो गल्फ अफ ओमान भयो, त्यसपछि अरेबियन सीमा आउँछ हैन। अहिले के हुँदैछ भने यो स्ट्रेट अफ हर्मोन्स चाहिँ इरानले बन्द गरिदिएको छ हैन, अमेरिकाले खुलाउनै सकिरहेको छैन यहाँ चाहिँ, किनभने यहाँ चाहिँ इरानलाई एडभान्टेज छ, इरानकै आफ्नै होम ग्राउन्ड पर्यो हैन, उसले एउटा बन्दुक भए पनि यहाँ चाहिँ नाकाबन्दी लगाइदिन सक्छ। यहाँको डिस्टेन्स चाहिँ एकदम कम छ, 33 किलोमिटर मात्रै छ यहाँदेखि यहाँसम्म हैन। यति चाहिँ इरानले सजिलै रिकभर गर्न सक्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ अमेरिकाले अथवा अरू पावरफुल राष्ट्रहरूले चाहिँ यो खुलाउन सक्दैन इरानको सहमति बिना।
त्यसपछि अमेरिकाले के गर्यो भने यो अरेबियन सीमा चाहिँ आफ्नो नेभल जहाजहरू खटायो होइन, आर्मीहरू नेभीहरू खटायो। त्यसपछि के गर्यो भने चाहिँ उसले चाहिँ जति पनि यो यहाँ आउन खोजेको जहाजहरू छ, फ्युलको ट्याङ्कर भयो, अरू सामानहरूको जहाज छ, तिनीहरूलाई चाहिँ रोक्यो होइन। गर्दाखेरि इरानले चाहिँ यहीँ ब्लकेट लगाइदियो, सबै सामानहरू रोक्यो, तेलको ट्याङ्करहरू रोक्यो अरू देशबाट आउने। तर आफूलाई मन लागेकोहरूलाई चाहिँ छोडिदिन्थ्यो, जस्तै चाइनाको, इन्डियाको होइन। त्यसलाई फेरि यहाँ के अरे अमेरिकाको जहाजहरूले रोक्यो। गर्दाखेरि अहिले चाहिँ कम्प्लिटली ठप्प छ यो एरिया चाहिँ, दुवैतर्फबाट चाहिँ यहाँ चाहिँ नाकाबन्दी लगाइएको छ।